अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिले आन्तरिक परीक्षाको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। समितिले शनिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी उमेरको हदबन्दी नलगाई सम्पूर्ण अस्थायी करार तथा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित सबै शिक्षकलाई पुनः आन्तरिक परीक्षाको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। समितिले सेवाबाट अवकाश लिन चाहने शिक्षकहरूलाई औषधि उपचारको एकमुष्ट रकमसहित ससम्मान बिदा गर्न पनि आग्रह गरेको छ।
हामीलाई विस्थापित नगरियोस् र विस्थापित गर्न पाइँदैन, तत्कालै विस्थापित गर्न पाइँदैन। अहिलेको नियम कानुन जेसुकै भए पनि हामीले विस्थापित गर्न पाइँदैन। दोस्रो कुरा, यस्ता आन्तरिक परीक्षा 61-65 को आन्तरिक परीक्षा पनि दोस्रो पटक हामीले चाहिँ नि भर्खर गत गरिएको आन्तरिक परीक्षामा त्यो नजिरलाई टेकेर हामीलाई फेरि हामीलाई आन्तरिक परीक्षा गराएर हामीलाई स्थायी गरियोस्। र तेस्रो कुरा, जो शिक्षक साथीहरू गोल्डन ह्यान्डसेक लिएर घर जान चाहन्छन् ती साथीहरूलाई औषधि उपचार सहित उनीहरूले पाउने एकमुष्ट रकम दिएर बिदा गरियोस्। यो तिनवटा कुराहरू हामी लिएर हामी आजको पत्रकार सम्मेलन गर्दछौँ र सरकारसँग हामी यही जोरदार माग गर्दछौँ।
अस्थायी करार शिक्षकहरूको माग पूरा नभए आगामी 29 गतेदेखि मुलुकभरका विद्यालयबाट शिक्षकहरूलाई राजधानी झिकाई दबावमूलक आन्दोलन गर्ने चेतावनी दिएका छन्। सङ्घर्ष समितिका संयोजक हेमनाथ चौलागाईले सरकारले आफूहरूको माग सम्बोधन नगरे आन्दोलनमा उत्रिने बताउनुभयो।
हामीहरूले 29 गते, त्यही 29 गते, आज 26 गते, 27, 28, 29 गते 77 जिल्लाबाट शिक्षकहरूलाई विद्यालय बन्द गरेर काठमाडौँमा उत्रिनलाई हामीहरूले बोलाइसकेका छौँ। यदि यही पत्रकार सम्मेलन मार्फत राज्यले भरेभरि नै हाम्रा कुराहरू सुनेर वार्तामा बोलाउँछ, समस्या समाधान गर्न लाग्छ भने हामी चाहिँ हाम्रा कार्यक्रमहरू फिर्ता लिन्छौँ। होइन भने प्रधानमन्त्रीको पार्टीको कार्यालयमा 2 गते हामीहरू चाहिँ घेराबन्दी गर्न जाँदैछौँ धुम्मराईमा, केपी ओलीको पार्टी कार्यालयमा। त्यसै गरिकन अघिल्लो दिन 1 गते हामीहरू चाहिँ शिक्षक महासङ्घको चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ धरना दिने हामीले कार्यक्रम राखेका छौँ। भने 29 गते हामीहरूले चाहिँ 77 जिल्लाबाट शिक्षकहरू काठमाडौँमा उतारेर विद्यालय बन्द गरेर हामीहरूले चाहिँ आफ्नो शक्ति देखाउनु पर्ने भयो राज्यलाई भने हामीले देखाउनको लागि कार्यक्रमहरू बनाइसकेका छौँ।
सङ्घर्ष समितिले माग सम्बोधनका लागि सरकारलाई दबाब दिन आगामी फागुन 2 गते सत्तारूढ दल नेकपाको कार्यालयमा धरना दिने कार्यक्रम सार्वजनिक गरिएको छ।